जङ्गबहादुर राणा वा जङ्गबहादुर कुँवर राणा नेपालका प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्थाभन्दा शक्तिशाली भए। यिनको पालामा अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई अर्थात् हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काइएको थियो, जुन भूभागलाई नयाँ मुलुकको नामले समेत चिनिन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। बाल नरसिंह कुँवरका छोराका रूपमा जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 असार 7 गते अर्घखाँचीको बालकोटमा भएको थियो। काजीका छोरा भएकाले उनको बाल्यकाल सुखमयमै बित्यो। उनको परिवार प्रधानमन्त्री भीमसेन थापाको सम्बन्ध पर्थ्यो। नेपाल दरबारमा भीमसेन थापाको पतन भएसँगै बाल नरसिंहको जागिर खोसियो र परिवारको बिचल्ली भयो। सुरुका दिनमा लफङ्गा जुवाडे जङ्गबहादुर आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकको रूपमा चिनिए। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात उनीबाटै भएको थियो। बेलायतका कट्टर भक्त जङ्गबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एकतान्त्रिक शासन सुरु गरेका थिए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। सुरुमा जङ्गबहादुर युवराज सुरेन्द्रका अङ्गरक्षक थिए। युवराज सुरेन्द्र सन्की स्वभावका थिए, त्यही भएर उनको अङ्गरक्षक रहँदा जङ्गबहादुरले साहसिक र खतरनाक आदेशहरू पालना गर्नुपर्थ्यो। उनले त्रिशुली नदीमा घोडासहित कुद्ने, धरहराबाट हाम फाल्ने, 12 वर्षे इनारमा हाम फाल्ने जस्ता आदेश मान्नु परेको थियो। जङ्गबहादुरले आफ्नै मामाको हत्या गरेका थिए। आफ्ना मामा माथवर सिंह थापालाई गोली हानी मार्ने जङ्गबहादुर कुँवरले नेपाल दरबारबाट निम्न प्रकारका शिक्षाहरू पाएका थिए। 1. नेपालका दरबारबाट पालिएकाहरूको विश्वास नगर्नु। 2. दरबारमा बोलाएका बेला विचारै नगरी नजानु। राति एक्लै असुरक्षित अवस्थामा दरबार प्रवेश नगर्नु। 4. राजनीतिमा नातागोता र समूहभन्दा मान, पद, षड्यन्त्र, हतियार ठुला हुन्। गुप्तचर कडा र सशक्त बनाउनु। 5. आफ्नो उन्नति हुन्छ भने अनैतिक र कायरभन्दा कायर काम गर्न पनि पछि नपर्नु इत्यादि। आफ्नो दाइ माथवर सिंहको हत्या गरेपछि जङ्गबहादुरकी आमाले उनीसँग नबोल्ने प्रतिज्ञा गरेकी थिइन्। गगनसिंह दरबारका एक प्रभावशाली पात्र थिए। रानी राज्यलक्ष्मीले उनलाई धेरै माया अनि विश्वास गर्थिन्। दरबारमा रानी र गगनसिंहको प्रेम थियो भन्ने हल्ला पनि थियो। रानी र गगनसिंह बीचको हेलमेल राजा राजेन्द्र अनि युवराज सुरेन्द्रलाई मन परेको थिएन। तथापि राजा राजेन्द्र राजकाजमा खास मतलब नराख्ने खालका पनि थिए। सुरेन्द्र र जङ्गबहादुर बीच निकै राम्रो अनि गहिरो सम्बन्ध थियो। गगनसिंह यस अर्थले पनि जङ्गबहादुरसँग राम्रो सम्बन्ध नराखेको आकलन गर्न सकिन्छ। उपन्यासकार डायमन्ड शमशेरले गगनसिंहको हत्या राजा राजेन्द्र सुरेन्द्रको सल्लाह बमोजिम जङ्गबहादुरले गरेको उल्लेख गरेका छन्। यसबाट रानी लगभग पागल जस्तै भएकी थिइन्। कोत पर्व। विक्रम सम्वत 1903 भदौ 31 गते राति महारानी राज्यलक्ष्मी देवीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगनसिंह भण्डारीको रहस्यमय ढङ्गले गरिएको हत्यारा पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 असोज 2 गते शनिबार राति सबै भारदारहरूलाई कोतको परिसरमा जम्मा हुने आदेशअनुसार कोतमा भेला भए। गगनसिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एकअर्कामा भनाभन हुँदा जङ्गबहादुर राणाका मानिस युद्धवीर अधिकारीद्वारा सर्वप्रथम अभिमान सिंह राणा मगर मारिए। स्थिति चर्किँदै हात हालहाल तथा गोली हानाहान हुँदा अभिमानका साथसाथै त्यतिखेर नेपालका प्रधानमन्त्री फतेजङ शाह, दलबञ्ज पाण्डे लगायतका 40 जनाको हत्या भयो। कोतको परिसरमा रगतको खोला बग्यो। कोतभित्र तनावको वातावरण पैदा भएकै अवस्थामा राजा कोतबाट बाहिर निस्केका थिए। यस्तो विवस्त र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर राणा प्रधानमन्त्री बने। यस पर्वसँगै जङ्गबहादुरले सत्ता आफ्नो हातमा लिए। कोत पर्वपछि प्रधानमन्त्री र कमान्डर इन चिफ बनाएका जङ्गबहादुरलाई रानी लक्ष्मी देवीले सुरेन्द्रको हत्या गर्न र आफ्नो छोरा रणदेवलाई गद्दीको हकदार बनाउन दबाब दिइन्। तर जङ्गबहादुरले उक्त उपरान्त रानीले यस कार्यमा थप दबाब दिएमा नराम्रो हुने चेतावनी दिए। उनको यस्तो कुराले रानी रिसले चुर भइन्। उनले भण्डारखालको बगैँचामा भोजको आयोजना गर्ने र सो भोजमा जङ्गबहादुर र उनका सबै भाइहरूको हत्या गर्ने योजना बनाइन्। तर सो कुराको पोल पण्डित विजयराजले जङ्गबहादुरलाई खोलेर सो षड्यन्त्रमा सामेल वीरध्वज बस्नेत लगायतलाई हत्या तथा कैद गरियो। रानीको सम्पूर्ण अधिकार खोसी देश निकाला गरियो।
विक्रम सम्वत 1905 वैशाख 13 गते श्री 5 महाराजधिराज सुरेन्द्रबाट Prime Minister and Commander in Chief Jangbahadur कुँवरलाई र उनका सबै भाइ वंशजहरूलाई भारतको चतोरगढबाट राजपूत राणाका सन्तानहरू पहाडपछि कास्की पुगेका र निदानमा गोर्खाबाट मुलुकको सेवा गरेको कुरा मान्यता गरी राणाजी भन्न पाऊँ भन्ने गराएर छाडे। त्यसपछि उनी जङ्गबहादुर राणाजी भएका थिए। ठुलो दलबलका साथ विक्रम सम्वत 1906 साल माघमा नेपालबाट हिँडेको राजप्रतिनिधि मण्डलले पटनाको पहिलो स्वागतमै 19 तोपको सलामी पायो। कलकत्ताबाट पनि त्यस्तै सम्मान सत्कार सलामी लिँदै विक्रम सम्वत 1907 साल जेठमा जङ्गबहादुर बेलायत पुगे। भ्रमणमा भेटघाट गर्ने काम त छँदै थियो, विशेष चाहिँ त्यहाँको शासन व्यवस्था, सैनिक संरचना, स्वास्थ्यागार आदिमा हेर्नेमा उनको रुचि थियो। विश्व हल्लाउने फ्रान्समा पनि उसको शक्ति हेर्नेमा उनको रुचि थियो। त्यसैगरी दुई ठुला राष्ट्र भ्रमण निरीक्षण गरेपछि जङ्गबहादुरले मनमा निश्चय गरे कि अब ब्रिटिससँग लड्ने होइन, मेलमिलापबाट काम लिनुपर्छ, अङ्ग्रेजसँग जुझ्ने होइन, निहुरिने पनि होइन, मेलमिलापकै नीति लिनुपर्छ भन्ने र मावली भीमसेन थापाले लडेर गल्ती गरे, मैले पनि त्यस्तै गर्दा झन् गल्ती हुन्छ भन्ने सोच उनले बनाएको पाइन्छ। मुलुकी ऐन नेपालको सबैभन्दा पहिलो लिखित कानुन हो। मुलुकी ऐन नेपालको इतिहासबद्ध राष्ट्रिय कानुन हो। पहिलोपल्ट विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरिएको थियो। जङ्गबहादुर राणाले बेलायत यात्राबाट फर्के लगत्तै यो ऐन बनाएका थिए। चतुर जङ्गबहादुरले भोट जित्न सके सुगौली सन्धिले पारेको चोटमा मलमपट्टि लगाउन र राजा प्रजालाई प्रसन्न पार्न सक्ने देखेका थिए। किनकि दोस्रो नेपाल तिब्बत चीन युद्धपछि भएको सन्धि अपमानपूर्ण र नेपालका लागि अहितकारी थियो। जङ्गबहादुरले नेपालको राष्ट्रिय गौरव फर्काउन चाहन्थे। चिनिया र ब्रिटेनमा राख्ने कार्यमा सफल भइसकेपछि जङ्गबहादुरले 14,000 नयाँ सेना भर्ती गरे। त्यसपछि युद्ध सुरु गरे। सो युद्ध थापाथली सन्धिपछि सकियो र तिब्बतले नेपाललाई वर्षेनी रु 10,000 तिर्न बाध्य बनाए। श्री 3 महाराज लालमोहर। श्री 5 सुरेन्द्रबाट विक्रम सम्वत 1913 श्रावण 22 गतेका दिन सार्वजनिक रूपमा उनलाई कास्की र लमजुङको महाराज घोषित गरियो र त्यसको उपाधि र सम्पत्तिको भोगचलन उनैका परिवारबाट हस्तान्तरण हुँदै जाने पनि घोषणा गरियो। त्यसबाहेक उनलाई सार्वभौम चरित्रका अन्य अधिकार र सहुलियत पनि प्रदान गरियो, जसअनुसार यी दुई जिल्ला बाहेक उनले पश्चिममा काली र पूर्वमा मेचीसम्म राज्य सञ्चालनको सम्पूर्ण अधिकार प्रयोग गर्न सक्ने भए। ती अधिकार निम्न बमोजिम थिए। जीवन र मृत्युको अधिकार, सरकारका सबै अङ्गका कर्मचारी नियुक्ति गर्ने र सेवाबाट बर्खास्त गर्ने अधिकार, अङ्ग्रेज, तिब्बती र चिनिया सरकार लगायत कुनै पनि विदेशी शक्ति राष्ट्रसँग सन्धिपत्रमा हस्ताक्षर गर्ने, युद्धको घोषणा गर्ने र शान्ति सम्झौता गर्ने अधिकार, दोषीमाथि दण्ड सजाय तोक्ने अधिकार, नयाँ कानुन बनाउने र पुरानोलाई कानुनलाई खारेज गर्ने अधिकार। उपरोक्त अधिकार क्रमैले जङ्गबहादुरका शेषपछि उनका भाइहरू र त्यसपछि उनका छोराहरूमा हस्तान्तरण हुँदै जाने पनि घोषणापत्रमा लेखियो र राजाबाट पनि राज्य सञ्चालनका क्रममा आन्तरिक वा बाह्य कुनै पनि प्रकारको जोर जुलुम वा गल्ती वा अपराध गरे उनीमाथि पनि निग्रह गर्ने अधिकार पनि जङ्गबहादुरलाई दिइयो। त्यसपछि जङ्गबहादुर रोमका तानाशाह रोमन सुला जस्तै एक प्रकारको अन्तत तथा चिरस्थायी तानाशाह बनाइए। जङ्गबहादुरका 13 छोराहरू र 20 छोरीहरू थिए। भीम प्रताप जङ राणा, जगतजङ राणा, जितजङ राणा, पद्मजङ राणा, बबरजङ राणा, रणवीरजङ राणा लगायत त्यस्तै जेठी छोरी वन्दना कुमारीको विवाह कर्णेल गगनराज सिंह थापासँग भएको थियो। 3 छोरीहरूको विवाह युवराज त्रैलोक्य विक्रम शाहसँग भएको थियो। कोहीको बजाङ्गी राजा विक्रमबहादुर सिंह र युवराज धीरेन्द्र र नरेन्द्रसँग भएको थियो। नेपालकै कुख्यात तानाशाहको रूपमा स्थापित जङ्गबहादुर राणाको मृत्यु विक्रम सम्वत 1933मा पत्थरघट्टामा यिनको मृत्यु भएको थियो। उनीसँग उनका 3 रानीसहित गएका थिए। जङ्गबहादुरले सुरु गरेको जहानिया राणा शासन 104 वर्षसम्म चल्यो। 2007 सालको आन्दोलनपछि राणाहरूको सत्ता अन्त्य भयो। 2015 सालमा भएको पहिलो आम चुनावसँगै राणाहरूको शासकीय प्रणालीमा वंशजीय प्रथा अन्त्य भयो। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।